वैशाख 15 गते हुने उपनिर्वाचनका लागि बझाङ प्रदेशसभा क्षेत्र नम्बर 1 मा दलहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। बझाङ 1 मा कांग्रेस, एमाले, माओवादी र नेकपा एकीकृत समाजवादी सहित 12 दल चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली कांग्रेसबाट अभिषेक सिंह र नेकपा एमालेबाट दमन बहादुर भण्डारी मुख्य प्रतिस्पर्धी देखिन्छन्। नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढा र नेकपा एकीकृत समाजवादीका दिल बहादुर सिंह पनि प्रतिस्पर्धामा उत्रिएका छन्। तर यी दुवै पार्टीले आफ्नो मत सुरक्षित गर्ने रणनीति मात्रै बनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट किशोर कुमार खड्का पनि तीव्र चुनावी प्रचार प्रसारमा देखिएका छन्। जसपा नेपालबाट रामबहादुर जागरी, राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा, संघीय राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर शाही र नेसनल रिपब्लिक पार्टीबाट कमल घरती मगरलाई 4 अङ्क कटाउन पनि सकस हुने देखिन्छ। नागरिक उन्मुक्ति पार्टीबाट सुशीला देवी विष्ट, नेपाली जनता दलबाट अशोक सुनारको अवस्था पनि अन्य साना दलहरूभन्दा फरक छैन। नेपाली कांग्रेसबाट विजयी पृथ्वी बहादुर सिंहको गएको असार 5 गते सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त भएको उक्त निर्वाचन क्षेत्रमा उनकै छोरा अभिषेक सिंहलाई कांग्रेसले उम्मेद्वार बनाएको हो। एमालेबाट निर्वाचन लड्दै गरेका भण्डारी बझाङका अध्यक्ष हुन्। उनीसँग प्रतिस्पर्धामा उत्रिएका कांग्रेसका अभिषेक सिंह कांग्रेसका जिल्ला कार्यसमिति सदस्य हुन्। एमाले र कांग्रेसबीच निर्वाचन को जित्ने भनी प्रतिस्पर्धा चलिरहँदा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने आफूले विगतमा पाएको मत मात्रै सुरक्षित गर्न सक्दा पनि उपलब्धि हुने गरी अगाडि बढेका छन्। बझाङ 1 को उपनिर्वाचन सुदूरपश्चिम प्रदेशसभाको संख्याका लागि पनि उत्तिकै महत्व छ। बदलिँदो राजनीतिक समीकरणका लागि पनि प्रदेशसभाका लागि संख्या 1 निकै महत्व बन्ने गरेको छ। 53 सदस्यीय प्रदेशसभा रहेको सुदूरपश्चिममा बहुमतका लागि कम्तीमा 27 जना प्रदेशसभा सदस्य चाहिन्छ। हाल सुदूरपश्चिम प्रदेशसभामा नेपाली कांग्रेसका 19, माओवादी सभामुख सहित 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 जना सदस्य छन्। सत्ता समीकरणमा हुने फेरबदलमा एक सिटले पनि धेरै महत्व दिने गरेको छ, जसका कारण दलहरूले उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न हदैसम्मको कसरत गरेका छन्। तर इलाम 2 मा हुने प्रतिनिधि सभाको निर्वाचन हेरी बझाङ 1 को प्रदेश सभाको निर्वाचन केही ओझेलमा परेको छ। इलाममा हुने चुनावी सभालाई सम्बोधन गर्न शीर्ष नेताहरू नै पुग्ने गरेका छन्, तर बझाङमा भने शीर्ष नेताले केही उपेक्षा गरेको देखिन्छ।